हेलो साथीहरू, नमस्ते। यो चाहिँ हाम्रो करेसा बारी। शनिबार बिहानको मौसम चाहिँ एकदमै सुन्दर थियो आज। विशेष गरी काठमाडौँमा विभिन्न ठाउँमा पानीहरू हल्का हल्का परे पनि चाबेल एरियामा भने चाहिँ मस्त घाम लागेको थियो। धेरै पछि बिहानीको मौसममा घाम ताप्दै म चाहिँ करेसा बारी अनुसन्धान गरिरहेको छु, हेर्न हिँडिरहेको छु। कस्तो राम्रो बोडी फलेको छ। खासमा चाहिँ लामो बोडी फल्छ भनेर लगाएको, मकै बोडी परेछ। त्यसपछि करेलाहरू पनि कस्तो राम्रो फलेको छ, कस्तो राम्रो फुलहरू फुलेको छ। मलाई करेला चाहिँ असाध्यै मनपर्छ सानैदेखि नै। मम्मीले भन्नुहुन्थ्यो म करेला एकदमै धेरै खान्थेँ रे। अहिले पनि मलाई करेला एकदमै धेरै मनपर्छ। स्वास्थ्यको कारणले गर्दाखेरि पनि अहिले चाहिँ करेला अलि धेरै खानुपर्ने बाध्यता पनि छ, मिठो पनि लाग्छ। अनि हामीले बारीमा रोपेका पनि छौँ, राम्रो तरिकाले फलेको पनि छ। तर विडम्बना के छ भने फलमा चाहिँ अलिअलि कुहिएको पनि छ, किराहरू लागेको छ। सँगसँगै हामीले बोडी रोपेका छौँ, बोडीहरू पनि फल्न सुरु गरिसकेको छ, अलिअलि अलिअलि फलिरहेको छ। त्यति राम्रो त छैन बोडी, तर केही फलिरहेको नै छ। यो चाहिँ हाम्रो करेसा बारीको एरिया हो, तर बारीभन्दा नि यो चाहिँ बाल्टी जार लगायतको भाँडाहरूमा रोपिएको छ। लामो खालको खुर्सानी पनि छ, डल्ले खुर्सानी पनि छ, कर्कलो पनि छ, सँगसँगै टाङ मटरको बोट पनि छ। यो चाहिँ रोपेको धेरै भएको छैन, 2-3 महिना पुग्न लाग्यो कि त्योभन्दा बेसी भएको छैन, तर यसपालि फल्छ पनि होला। बोडी पनि फुल फुलिरहेछ, अलिअलि फली पनि रहेको छ। अनि केही करेलाहरू चाहिँ टिप्ने बेला भएको छ, केही हामीले टिपेर खाइसकेका पनि छौँ।